नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ मकवानपुर जिल्लाको मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेती। अध्यक्ष, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरू निर्वाचित भएर आइसके पछाडि यो 2 वर्ष दोस्रो तेस्रो बजेट ल्याइसक्नुभयो।
हजुर
सुरुमा यहाँहरूले चाहिँ गाउँपालिकालाई आवश्यक पर्ने एउटा प्रोजेक्ट बैङ्कको रूपमा पनि स्थापना गरेर के के आवश्यकता छ त त्यो ठाउँ सुहाउँदो योजनाहरूको चाहिँ प्राथमिकता हेरेर चाहिँ सुरुवात गर्नुभएको थियो। के छ तपाईँको गाउँपालिकामा अहिले तपाईँहरू आइसके पछाडि भइगरेका त्यो योजना अनुरूप भइगरेका कामहरू चाहिँ?
हजुर, हस्, धन्यवाद। अब हामीले निर्वाचित भइसकेपछि समग्र रूपमा मनहरी गाउँपालिकालाई कसरी विकास गर्न सक्छ भन्ने विषयमा चाहिँ हामीले व्यापक छलफल गऱ्यौँ र त्यसपछि हाम्रा चाहिँ आवश्यकता सदरमुकामसम्म, गाउँपालिका सदरमुकामसम्म जनतालाई सहज रूपमा मोटरमा आवत जावत गर्नको निम्ति जुन बाटोका समस्याहरू थिए त्यसलाई हामीले चाहिँ पहिलो प्राथमिकतामा चाहिँ, किन भन्दा जनतालाई पहिलो त त्यहाँ अब बिरामी हुँदाखेरि मान्छेलाई एम्बुलेन्समा बोकेर ओसार पसार गर्नेदेखि लिएर बालबच्चाहरू पठन पाठनमा जानेदेखि लिएर हरेक कुरामा चाहिँ र कृषिका उपजहरू चाहिँ बजारसम्म पहुँच पुर्याउनको निम्ति पनि हामीलाई त्यो महत्त्व नै रहन्छ।
पहिलो प्राथमिकता सडक नै पर्यो, बजारसम्म पुर्याउनु। भनेपछि गाउँपालिकाभित्रका हरेक गाउँ टोलमा पुग्ने सडकहरू र त्यहाँबाट सदरमुकाम लगायत अन्य ठाउँमा जानको लागि चाहिँ सडकको अवस्था कस्तो छ, कति बाटोहरू कालोपत्रे भइसकेका छन्, कति बाटो ग्राभेल भए या कति सडक चाहिँ निर्माणको आधारहरू कसरी तयार हुँदैछ, मापदण्डहरू कसरी बनाउनु भएको छ?
हजुर, हामी निर्वाचित भएर आइसकेपछि अहिले हामीले 30 किलोमिटर चाहिँ बाटो नयाँ ट्र्याक चाहिँ तपाईँको हामीले ओपन गऱ्यौँ र विभिन्न वडामा गरेर, र त्यसमा 24 किलोमिटर चाहिँ हामीले ग्राभलिङ गरेर त्यसलाई चाहिँ व्यवस्थित चाहिँ बनायौँ र अब त्यसलाई चाहिँ कालो पत्रे र गाह्रो अप्ठ्यारो परेको ठाउँहरूमा चाहिँ स्ल्याब ढलानहरू, सिमेन्टको स्ल्याब ढलानहरू बनाएर अगाडि बढेका छौँ। र गत साल र यो साल गर्दाखेरि करिबन हामीले 10 किलोमिटर चाहिँ यो स्ल्याब ढलान चाहिँ हामीले चाहिँ गऱ्यौँ र अहिले कालो पत्रे पनि यो वर्षबाट चाहिँ हामीले सुरु गऱ्यौँ। करिब 2टा वडामा गरेर चाहिँ हामीले 1 किलोमिटर कालो पत्रे पनि हामीले चाहिँ सुरु गरेका छौँ।
भनेपछि मनहरी गाउँपालिकामा 12 महिना यातायातको चाहिँ सुविधा जनताहरूले लिइरहेका छन्, गाडी चल्न सक्ने बाटोहरू बनाएका छन्।
हजुर, बनेका छन् र अब त्यसको लागि बाटो भयो। अब त्यहाँ 4वटा चाहिँ हाम्रो चाहिँ यो खहरे छ, त्यो खहरेमा पनि यसपालि चाहिँ हामीले चाहिँ डिपिआर अहिले हाम्रो भइरहेछ र माटो जाँच गर्ने काम भएको छ र यसपालिको बजेटबाट हामी त्यो 5वटा पुल, पक्की पुल पनि चाहिँ हामीले चाहिँ निर्माण गाउँपालिकाकै पहलमा चाहिँ हामीले गरिराखेका छौँ। त्यो हुने बित्तिकै बर्खामा पनि जनताले चाहिँ तपाईँको आवत जावत गर्नलाई कुनै किसिमको चाहिँ समस्या व्यवधानहरू नपर्ने गरी हामीले गरेका छौँ। त्यो चाहिँ
यो सडक बाहेक अरू पूर्वाधारहरू, गाउँपालिकाको कार्यालय, त्यस पछाडि अरू वडा कार्यालयहरू, अरू जस्तै कि शिक्षाका स्कुलका भवनहरू, त्यस्ता पूर्वाधारहरू, कृषिका कार्यालय, स्वास्थ्यका कार्यालयहरू के छन्?
त्यो छन्, त्यो सबै कुराहरू चाहिँ हामीले अगाडि बढाइराखेका छौँ। अब हामी अहिले जग्गा प्राप्तिको लागि हामीले चाहिँ सूचनाहरू प्रसारण गऱ्यौँ, त्यसपछि दाताहरूले वडा कार्यालयहरू निर्माण गर्नको निम्ति जग्गा उहाँहरूले चाहिँ दिनुभएको छ र अब हाम्रो सबै डिपिआरको काम पनि सम्पन्न भयो र अब 7वटा 9वटा वडाहरूमध्येमा 2टा वडा चाहिँ गत पहिलाको गाविस भवनहरू 2टा वडा कार्यालय सञ्चालन भएको छ र अरू 7वटा वडाको चाहिँ हामीले अब अहिले चाहिँ ठेक्का निकाल्ने तयारीमा चाहिँ हामी पुगेका छौँ र गाउँपालिका भवनको पनि हिजो अस्ति म आउने दिन नै त्यो सबै कुरा चाहिँ कन्सल्टेन्ट्सले चाहिँ हामीलाई यस्तो भवन चाहिँ बन्छ तपाईँको।
अब यो पूर्वाधार पछाडि कृषि त्यहाँको अर्को महत्त्वपूर्ण सम्भावना भएको क्षेत्र हो।
हजुर,
धेरै मान्छेहरू कृषिमै आधारित छन्। यो कृषिलाई चाहिँ निर्वाहमुखीबाट व्यावसायिक हिसाबले अगाडि बढाउनको लागि त्यहाँ चाहिँ कसरी तपाईँहरूले अगाडि बढाइरहनु भएको छ, कृषकहरूलाई कसरी प्रोत्साहन गर्नुभएको छ?
अब यसमा चाहिँ किसानहरूलाई सबैभन्दा पहिला कृषिमा राम्रो उत्पादन लिनको निम्ति सिँचाइको धेरै महत्त्व रहन्छ र त्यसमा हामीले लिफ्ट सिँचाइ र कुलो नहरहरूलाई हामीले चाहिँ बढी ध्यान दिएर चाहिँ अहिले हामीले कतिपय सुक्खा क्षेत्रहरूलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ सिँचाइ गर्ने व्यवस्था हामीले मिलाएका छौँ र तरकारीका बिउहरू हामी चाहिँ गाउँपालिकाबाट हामीले वितरणहरू गरेका छौँ र त्यसको साथसाथै कृषिमा अब उत्पादन मात्रै भएर भएन,
बजारीकरण,
गुणस्तरीय उत्पादन र त्यसको बजारीकरणको लागि पनि अब किसानहरूको सङ्कलन केन्द्रहरू थिएनन्, त्यस्ता चाहिँ हामीले चाहिँ विभिन्न वार्डहरूमा चाहिँ त्यहाँको किसानको मागहरूलाई चाहिँ ध्यानमा राखेर तरकारी सङ्कलन केन्द्रहरू चाहिँ निर्माण गरिदिएका छौँ।
अर्ग्यानिक।
र अब त्यहाँ किसानको त्यहाँ उत्पादनलाई चाहिँ बजारसम्म ल्याउनको निम्ति अब कतिपय चाहिँ बाढी आएको बेलामा, खोला बढेको बेलामा त्यहाँ गाडीहरू नपुग्ने समस्या भएको ठाउँमा हामीले चाहिँ पुलहरू निर्माण गरिदिएर, बाटोहरू निर्माण गरिदिएर त्यसलाई चाहिँ यातायातको सँग जोडेर चाहिँ अब बाह्रै महिना चाहिँ त्यहाँबाट उत्पादनहरू बजार ल्याउने वातावरण पनि हामीले बनाएका छौँ। र अहिले हामीले चाहिँ हामी अब चक्लाबन्दी खेती प्रणालीमा हामी जानुपर्छ भनेर किसानहरूसँग नै छलफल गरेर अहिले हामीले चाहिँ वडा नम्बर 6 मा चाहिँ व्यवस्थित तरिकाबाट अहिलेको आधुनिक प्रविधिलाई चाहिँ मल्चिङ प्लास्टिकको व्यवस्थापन गरेर त्यहाँ चाहिँ अहिले तरकारीको एकदम राम्रो उत्पादन चाहिँ सुरु भएको छ। मुख्यमन्त्रीज्यूहरू पनि गएर अस्ति हेर्नुभयो र यो एकदमै राम्रो काम हो र अब तपाईँहरूलाई के समस्या छ भनेर उहाँले सोद्धा किसानहरूले हामीलाई यो तरकारी ढुवानी गरेर बजारसम्म लाने हामीलाई गाडीको समस्या छ भन्दा उहाँले ल तपाईँहरू सामूहिक रूपमा मिलेर आउनुहोस्, हामी गाडी पनि उपलब्ध गराउँछौँ भन्ने आश्वासन पनि हामीले पाएका छौँ। र अब अहिले मनहरी गाउँपालिका चाहिँ मकवानपुरको पालुङ पछिको दोस्रो तरकारी उत्पादन हुने गाउँपालिका हो र पूर्व गाविस हाँडीखोला जो अहिले हाम्रो मनहरी गाउँपालिकाको चाहिँ 1 देखि 5 नम्बर वडा पर्छ र त्यहाँ चाहिँ अत्याधिक मात्रामा चाहिँ तरकारी हुन्छ।
तरकारी उपजको
र अब त्यस्ता ठाउँहरूलाई हामीले गाउँपालिकाको तर्फबाट बाख्रा पालन पकेट क्षेत्र, तरकारी उत्पादन पकेट क्षेत्र, चाहिँ यो बेमौसमी तरकारी खेतीको चाहिँ पकेट क्षेत्र गरेर हामीले 4 भागमा चाहिँ त्यसलाई विभाजन गरेका छौँ। र अनि त्यहाँका किसानहरूसँग चाहिँ उहाँहरूलाई चाहिने विभिन्न ज्ञान सिप कृषिसँग सम्बन्धित त्यो कुराहरू पनि हामीले पालिकाको तर्फबाट चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गरेर हामी अगाडि बढिराखेका छौँ,
भनेपछि कृषिमा धेरै सम्भावना छ। त्यो सम्भावनालाई चाहिँ यहाँहरूले चाहिँ प्राविधिक लगायत बिउ बिजन लगायत सम्पूर्ण कुराहरू मिलाएर चाहिँ कृषिलाई बढी चाहिँ प्राथमिकता दिएर लगानी गरिरहनु भएको छ।
गरेका छौँ। अब जस्तै त्यहाँ हाम्रो मूल नारा पनि के छ हाम्रो गाउँपालिकाको भन्दा कृषि, पर्यटन, वन, वातावरण र व्यापार मनहरी समृद्धिको मूल आधार भनेर हाम्रो चाहिँ मूल थिम्स नै हाम्रो त्यो हो र त्यसैलाई सफल बनाउने गरी हाम्रा बजेटहरू चाहिँ केन्द्रित भएका छन्। र अहिले किसानहरू को बजारसँग पहुँच पुर्याउनको निमित्त चाहिँ अब यो बजारीकरण चाहिँ अलि गाह्रो विषय र किसानले कम पैसा पाउने,
त्यो बिचको बिचौलियाले
उपभोक्ताले चाहिँ महँगोमा किन्नुपर्ने र त्यो चेन जुन लामो भइराखेको छ त्यसलाई चाहिँ अब घटाउनको निमित्त अब यसलाई सहकारी मार्फत चाहिँ बजारीकरणको प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउने, त्यसमा हामीले चाहिँ सङ्घीय सरकारसँग पनि हामीले सहकार्य गरेर त्यस्ता कार्यक्रमहरू पनि अहिले हामीले चाहिँ स्थापित गरिराखेका छौँ। र अनि त्यसको साथसाथै दुध उत्पादन चाहिँ एउटा किसानले प्रत्यक्ष आज दुध बेचेपछि 15 दिनमा पैसा हातमा पर्ने, तरकारी खेती पनि 2 महिना 3 महिना कुर्नुपर्ने भनेपछि त्यो पनि हाम्रो मूल प्राथमिकीकरणमा राखेर हामीले अहिले गाईबस्तुलाई ठुला जातका राम्रा नस्लका गाईबस्तुहरू बाहिरबाट ल्याउन किसानको पहुँच नपुग्ने विभिन्न व्यवधानहरू हुने कारणले गाउँपालिकाले चाहिँ अहिले कृत्रिम गर्भाधान गत सालदेखि नै हामीले किसानको गाईबस्तुमा चाहिँ लगाउँदाखेरि हामीले फ्री डाक्टर पठाउँछौँ। किसानले चाहिँ खबर गर्छन् गाउँपालिकामा र मेरो गाई मेरो भैँसीलाई चाहिँ कृत्रिम गर्भाधान गर्नु पर्यो भनेपछि हामीले प्राविधिकहरू पठाएर उहाँहरूसँग 1 रुपियाँ पनि नलिकन नस्लको कामलाई पनि चाहिँ हामीले अगाडि बढाएका छौँ। र त्यसको साथसाथै दुध जसले उत्पादन गरेर सहकारीमा डेरीमा चाहिँ बिक्री गर्नुहुन्छ त्यस्ता किसानहरूलाई चाहिँ प्रति लिटर 1 रुपियाँको दरले चाहिँ उहाँहरूको अब हामी 6-6 महिनामा चाहिँ उहाँहरूको डेरीसँग हामी रिपोर्ट माग्छौँ, कसले कति हजार लिटर दुध बेच्यो त्यति हजार रुपियाँ चाहिँ गाउँपालिकाको तर्फबाट उहाँहरूलाई प्रोत्साहन स्वरूप हामी दिन्छौँ।
प्रोत्साहन स्वरूप पाउने हुन्।
गोठ सुधारका कामहरू हामीले गरेका छौँ। अधिकतम 48,000सम्म र न्यूनतम 10,000सम्म हामीले उहाँहरूका गाईको थलोहरू भैँसीका थलोहरू चाहिँ व्यवस्थित गरिदिने, त्यसका पिसाबहरू व्यवस्थित ठाउँमा चाहिँ खस्ने र बढी फोहोरहरू नहुने कुरालाई पनि चाहिँ हामीले प्राथमिकता दिएर चाहिँ अगाडि बढायौँ।
ठिक छ। कृषिपछि अर्को महत्त्वपूर्ण आधार मनहरी गाउँपालिकाको विकासको लागि, समृद्धिको लागि यहाँले पर्यटन भन्नुभएको छ।
हजुर,
पर्यटनका के के सम्भावनाहरू छन्?
हामी चाहिँ एकदमै बढी सम्भावना चाहिँ हाम्रो पर्यटनमा देखिएको छ र त्यो अनुसार हामीले अहिले अगाडि पनि हामी बढिराखेका छौँ।
जस्तै के छ मनहरी गाउँपालिकामा चाहिँ घुम्न हेर्न जान लायकको ठाउँहरू, पर्यटकहरू बस्ने ठाउँहरू के के छन्?
यसको के छन् भन्ने अहिले हामीले चाहिँ तत्कालै अहिले गएर प्रत्यक्ष रूपमा यहाँ जानुभयो भने अहिले हामीले मनहरी पिस पार्क भनेर निर्माण गरेका छौँ, जहाँ चाहिँ हामीले पोखरीहरू छन्, त्यहाँ चाहिँ ध्यान केन्द्रहरू छन्, हावाघरहरू चाहिँ हामीले निर्माण गरेका छौँ, बगैँचाहरू निर्माण गरेका छौँ। त्यही पिस पार्कलाई नै जोडेर अहिले हामीले चाहिँ त्यहाँ हाम्रो एउटा गुम्बा पनि छ, त्यो गुम्बालाई चाहिँ व्यवस्थित बनाएर चाहिँ हामीले लगिराखेका छौँ। र त्यसको साथसाथै त्यहाँ नजिकै अहिले चाहिँ एउटा आमा घर चाहिँ एउटा बनेको छ र त्यो आमा घर चाहिँ करिबन 5 करोडको लागतमा ऊ भएको। हाम्रो अहिले आमाहरूलाई त्यहाँ चाहिँ जो आमाहरू चाहिँ घरमा एकदमै तनाव लिएर चाहिँ बसिराखेका आमाहरूलाई त्यहाँ लाने, त्यहाँ लगेर सुधार गर्ने, उहाँहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ एक्सर्साइजहरू गराउने र उहाँहरूको जुन एउटा तनावलाई चाहिँ कम गरेर फेरि घरमा पठाउने 100 जना आमाहरूलाई त्यहाँ सेवा दिने गरी चाहिँ हामीले त्यो भवन बनाएका छौँ। र त्यसमा प्रदेश सरकार, स्थानीय सरकार र विभिन्न दानवीरहरूसँग चाहिँ हामीले उहाँहरूसँग
भनेपछि पर्यटनमा प्रकृति सुन्दरताले दिएको एउटा पाटो छ भने अर्को चाहिँ गाउँपालिकाले भौतिक पूर्वाधार आफैले मानव निर्मित पूर्वाधार पनि बनाउँदैछ।
बनाइराखेको छ। जस्तै हामीले 1 नम्बर वडामा चाहिँ त्यो गोगनपानी भन्छ, चकरी मकरी गोगनपानीको चुरेको टपमा चाहिँ हामीले भ्यू टावर चाहिँ निर्माण गरिराखेका छौँ। त्यहाँबाट चाहिँ हामीले चुरेको दक्षिण बेल्टको पनि राम्रो अवलोकन गर्न सक्छौँ भने त्यहाँबाट हेटौँडाको उपमहानगरपालिकाको पनि राम्रोसँग अवलोकन गर्न सक्छौँ। त्यस्तै गरी लोपोन्मुख जाति पर्यटनसँग जोडेर हामीले लोपोन्मुख जाति बनकरिया पनि मनहरी गाउँपालिकामा रहेका छन् र उहाँहरूलाई चाहिँ अब हामीले जुन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई उहाँ प्रधानमन्त्री हुँदाको अवस्थामा एक दिन गरिबको घरमा बास बस्ने भन्ने गर्दा जो माया बनकरियाको घरमा उहाँ गएर जुन रात बास बस्नुभयो त्यो घरलाई अहिले हामीले होमस्टे बनाएको छौँ गाउँपालिकाले खर्च गरेर।
त्यहाँ भ्रमण गर्नुभएको थियो,
अब हामी मङ्सिरसम्ममा चाहिँ त्यो सबै बनिसकेको छ र अब त्यो
बनकरियाहरूलाई बनकरिया गाउँमा चाहिँ होमस्टे बनाइदिनु भएको छ यहाँले।
होमस्टे बनाएको छौँ र अब त्यही मातहतबाट चाहिँ उहाँहरूलाई तरकारी खेती गर्न, माछा पालन गर्न, सागसब्जीहरू चाहिँ आफैले उब्जाउने, लोकल कुखुराहरू चाहिँ आफैले पाल्ने त्यो वातावरण चाहिँ बनाएर बिस्तारै अब अरू अरू घरहरूलाई पनि त्यहाँबाट सिको गरेर उहाँहरूलाई चाहिँ आय आर्जनसँग जोड्ने त्यो पनि हामीले काम गरेका छौँ। त्यस्तै अर्को सीमान्तकृत जाति बोटे जातिहरू जो माछा मारेर खान्छन्, उनीहरूको अन्य अब कमाएर खाने जग्गा पनि छैन र एकदम साना साना झुपडीहरूमा चाहिँ उहाँहरू बसिराख्नु भएको थियो र उहाँहरूलाई चाहिँ अहिले हामीले 14वटा घर चाहिँ एकीकृत बस्ती भनेर 5वटा घर हाम्रो सम्पन्न भइसक्यो। र अनि त्यसमा प्रदेश सरकारले मुख्यमन्त्री पनि हेर्न जानुभयो र गइसकेपछि उहाँले ओहो यो त एकदमै राम्रो काम भयो र हामी पनि 50 लाख रुपियाँ सहयोग गर्छौँ भनेर यो वर्ष उहाँले चाहिँ 50 लाख रुपियाँ गाउँपालिकामा पठाउन लागिरहनु भएको छ। र अब यो वर्ष चाहिँ हामी उहाँहरूको एउटा कल्चर घर र 14वटा चाहिँ उहाँहरूको घर त्यसलाई निर्माण गरिसकेपछि अनि उहाँहरूलाई हामीले माछा पोखरी पनि बनाइदिएका छौँ र त्यहाँ माछा मार्ने र उहाँहरूको घरलाई पनि होमस्टे स्टाइलमा चाहिँ हामीले 3 कोठाको घर चर्पी चाहिँ व्यवस्थित तरिकाले चाहिँ हामीले बनाइदिइरहेका छौँ र उहाँहरू पनि खुसी हुनुहुन्छ। त्यो पनि एउटा हाम्रो चाहिँ पर्यटकीय क्षेत्र र आय आर्जनसँग जोड्ने। अब अहिले त्यहीँ नै सामुदायिक लज पनि निर्माण भइसकेको छ जो समुदायले चलाउँछन्। त्यहाँ चाहिँ अहिले 4वटा एट्याच बाथरुमसहित भएको कोठाहरू र हामीले गाउँपालिकाले बेडहरूदेखि लिएर सबै कुराहरू चाहिँ हामीले त्यहाँ व्यवस्थापन गरिदिएका छौँ। त्यहाँ अब होटल पनि खुल्दैछ र त्यहाँ निश्चित पैसा तिरेपछि त्यहाँ सुत्न पाइन्छ, खान पाइन्छ। र त्यहाँबाट हाम्रो राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ हामीसँग जोडिएको छ। त्यो निकुञ्जमा भित्र एउटा बस्ती थियो हाम्रो रमौली प्रतापपुर भन्ने बस्ती। 67 सालबाट चाहिँ हामीले त्यो बस्तीलाई चाहिँ यता सार्ने पहल गऱ्यौँ र त्यो अहिले चाहिँ हामीले वारी सारेका छौँ। त्यहाँ अहिले 400-500 बिघाको चाहिँ घाँसे मैदान तयार भएको छ। त्यहाँ अहिले निकुञ्जले 2टा हात्ती राखेको छ, त्यहाँ एउटा सुरक्षा क्याम्प पनि छ। र अब त्यो लजमा बसेर तपाईँ राप्ती खोला तरेर पारिपट्टि जब जानुहुन्छ त्यहाँ हामीले चाहिँ दिउँसै गैँडा चरिरहेको, हाल खेलिरहेको र 200-300 का हुलमा चाहिँ चित्तल मृगहरू चाहिँ चरिरहेको, रमाइरहेको हामीले चाहिँ त्यहाँ चाहिँ देख्न सक्छौँ। त्यो एउटा हाम्रो प्राकृतिक सुन्दरताको साथसाथै सम्भावना छ।
भनेपछि पर्यटनको पनि धेरै सम्भावना छ। पर्यटन सँगसँगै मान्छेको आधारभूत आवश्यकता स्वास्थ्य पनि हो। स्वास्थ्य सेवा उपलब्ध गराउनुको लागि चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
होइन, अब स्वास्थ्यको हकमा अहिले हाम्रो गाउँपालिकामा एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ र एउटा स्वास्थ्य चौकी छ।
र अब हामी वडा वडा तहमा पनि खोप केन्द्रहरू चाहिँ हामीले चाहिँ निर्माण गरिसकेका छौँ। र अब प्रत्येक वडामा चाहिँ स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र इकाइ भन्छ त्यसलाई, र त्यहाँ चाहिँ एकजना अहेब बस्छन्, एकजना औषधि उपकरण जस्तै सामान्य काट्यो, अब सामान्य चाहिँ झाडा बान्ता भयो, तत्काल त्यहाँ चाहिँ तपाईँको केही भयो भने अर्को ठाउँमा जानु नपर्ने गरी त्यही वडामा नै सेवा दिने गरी चाहिँ हामीले त्यो काम गरिरहेको छौँ।
औषधि उपकरण,
र अब सबै वडामा पुर्याउनलाई अब जग्गा पनि हामीले दान गर्ने मान्छेहरूले चाहिँ हामी दिन्छौँ भनेर पनि आइरहनु भएको छ। र अब क्रमशः हामी त्यो गर्दैछौँ भने मनहरी प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ मकवानपुरको सबैभन्दा बढी बिरामीलाई सेवा दिने स्वास्थ्य केन्द्रभित्र पर्छ। दैनिक 150 देखि 200 जना त्यहाँ चाहिँ सेवा लिन आउँछन्। त्यो चाहिँ कैलाश र राक्सिराङ गाउँपालिकाको पनि मान्छे त्यहाँ आउने भएकोले त्यसलाई हामीले चाहिँ सङ्घीय सरकारसँग चाहिँ समन्वय गरेर अहिले चाहिँ 15 बेडको हस्पिटल निर्माण गर्ने तहमा अब हामी ठेक्का लगाउँदैछौँ। र त्यसो हुँदाखेरि चाहिँ हामीले अझ बढी चाहिँ तपाईँको जनताको पहुँच चाहिँ पुर्याउन सक्छौँ स्वास्थ्यको। र अर्को कुरा, यो हस्पिटलहरू मात्रै बनाएर पनि होइन, अब यसलाई सुग्घर सफाइ र स्वच्छ खानेपानी होइन, औषधिहरू चाहियो र त्यो अनुसारका चाहिँ जनशक्ति पनि चाहियो।
उपकरण चाहियो, औषधि चाहियो, जनशक्ति नै चाहियो।
र त्यसको साथसाथै अहिले हामीले चाहिँ टोल विकास संस्थाहरू गठन गरेर प्रत्येक टोल टोलमा चाहिँ उहाँहरूले चाहिँ सफाइ अभियानहरू चलाउनुहुन्छ, फोहोरहरूलाई व्यवस्थित गरेर राख्नुहुन्छ। अनि गाउँपालिकाले अहिले चाहिँ ट्र्याक्टरहरू किनेर त्यो फोहोरलाई विसर्जन गर्ने काममा पनि हामी लागिराखेका छौँ। र विशेष गरिकन चाहिँ मान्छेलाई बढी रोग चाहिँ पानीको कारणले चाहिँ बढी लाग्दो रहेछ।
ठिक छ, हामी पानीको प्रसङ्गमा आउँदै थियौँ।
हजुर।
खानेपानीको व्यवस्था कसरी मिलाउनु भएको छ? हरेक घर घरमा खानेपानीका धाराहरू पुगेका छन्?
अहिले हामीले चाहिँ गत सालदेखि हामीले के अभियान गऱ्यौँ भन्दा प्रत्येक वार्डमा चाहिँ यो डिप बोरिङ गरेर अत्यन्तै स्वच्छ पानी खुवाउनुपर्छ भनेर सबै सम्पन्न यो वर्ष चाहिँ अब हाम्रो करिबन यो वर्ष सम्पन्न हुँदा 3000 घरधुरीले चाहिँ एकदम स्वच्छ पानी चाहिँ उहाँहरूको घर घरमा एक घर एक धाराको अवधारणा अनुसार चाहिँ हामीले लगिरहेछौँ। र फेरि यसपालि पनि हामीले करोडौँ बजेट चाहिँ त्यसमा छुट्टिएका छौँ। र हाम्रो यो कार्यकालभित्रमा प्रत्येक वार्डमा डिप बोरिङबाट स्वच्छ खानेपानी जनताको घर दैलोमा चाहिँ पुर्याउने गरी हामी काम गरिराखेका छौँ। गत वर्षको बजेटको ठेक्काले अब यो वर्ष चाहिँ त्यो काम सम्पन्न हुँदैछ। पोहोर चाहिँ बोरिङ भयो, अब अहिले ट्याङ्कीहरू निर्माण गर्ने काम चाहिँ एकदम तीव्र रूपमा चाहिँ भइराखेको छ। र अनि साना साना मुहानहरूलाई पनि हामीले त्यसलाई संरक्षण गरेर साना साना मोटरहरू राखिदिएर त्यहाँबाट चाहिँ उहाँहरूलाई लिफ्ट गरेर चाहिँ उहाँहरूको घर दैलोमा पानी पुर्याउने गरेका छौँ भने अहिले हाम्रो पानी पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ एउटा पाटोमा हामीले जोडेर पानी जहाँ जाँदा पनि जनताले हामीलाई चाहिँ अरू विकासभन्दा पनि पानी देऊ भनिरहँदाखेरि त्यो कुरालाई पनि हामीले सम्बोधन गरेर चाहिँ हामी अगाडि बढिराखेका छौँ।
यो अस्ति भर्खर पनि तपाईँहरूलाई परिपत्र भयो स्कुलहरूमा शिक्षक नियुक्ति नगर्नु भनेर।
हजुर
यो संविधान कानुनमा त व्यवस्था छ, माध्यमिक तहको शिक्षा चाहिँ स्थानीय तहले व्यवस्थापन गर्न सकिन्छ भनेर, तर अहिलेसम्म तपाईँहरूलाई चाहिँ तलब खुवाउने मात्रै अधिकार छ।
हजुर।
शिक्षाको सुधारको लागि चाहिँ के प्रयास गर्नुभएको छ?
होइन, शिक्षाको सुधारको लागि हामीले गाउँ शिक्षा ऐन पनि निर्माण गऱ्यौँ, गाउँ शिक्षा समिति बनाएका छौँ। प्रत्येक महिनाको 3 गते हामी 32वटा विद्यालय चाहिँ मनहरी गाउँपालिकामा छ, सबैको प्रहहरूको चाहिँ हामी एउटा मिटिङ नियमित रूपमा गर्छौँ। 5 गते हाम्रो नियमित शिक्षा समितिको बैठक हुन्छ।
त्यहाँ विषयगत शिक्षकहरू, दरबन्दीहरू सबै छन्, सबै स्थायी शिक्षक।
अनि अब सबै छैनन्, तर अहिले हामीले के गर्यौँ भन्दा म अस्ति 5 गते बसेको चाहिँ गाउँ शिक्षा समितिको बैठकले हामीले अब आन्तरिक रूपमा एउटा स्कुलमा त्यहाँ शिक्षक चाहिँ अर्को स्कुलमा लाँदाखेरि त्यहाँको चाहिँ खाँचो पुरा हुने छ भन्ने खालको कुरालाई चाहिँ ख्याल गरेर हामीले अहिले शिक्षक आन्तरिक सरुवा पनि हामीले सुरु गऱ्यौँ। तर मलाई अहिले बिहान फोन आएको थियो, शिक्षा इकाइले चाहिँ त्यो मिल्दैन, तपाईँहरूको अधिकार छैन भनेर चाहिँ भन्नुभयो। के गर्ने भन्दा अब त्यो गाउँपालिका लड्छ, हाम्रो अधिकार हो, हाम्रो नैसर्गिक अधिकार हो, तपाईँ त्यहाँ गएर हाजिर हुनुहोस् भनेर पनि मैले यहाँबाट चाहिँ उहाँहरूलाई निर्देशन दिएको छु। र अनि शिक्षामा अर्को समस्याहरू छ र शिक्षालाई सुधार गर्नुपर्छ भन्ने हिसाबले निजी स्रोतका शिक्षकहरू छन्, उनीहरूले चाहिँ पाउनुपर्ने तलबहरू पाइरहेका छैनन्। हिजो PCF भनेर विद्यार्थीको सङ्ख्या गनेर पैसा दिने चाहिँ चलन थियो, त्यो स्थानीय सरकार निर्माण भएपछि त्यो रोकिएको। र अब अहिले हामीले चाहिँ यता महालेखाले तपाईँहरू चाहिँ तलब खुवाउनु पाइँदैन, तपाईँहरूको विकास निर्माणको बजेट चाहिँ कहाँ त्यसरी गर्न पाइन्छ भनेर भन्ने। र अनि हामीले चाहिँ के गर्यौँ भन्दा लो अब हामीलाई कानुनी कारवाहीमै हाल्छौँ भने पनि हामी अब पछि हट्दैनौँ। शिक्षा हामीले सुधार गर्नुपर्छ, शिक्षकको मनोबल चाहिँ घटाएर शिक्षा उचित पाइने गरेका छौँ र अहिले हामी पैसा पनि छुट्याएका छौँ।
प्रयास गरिरहनु भएको छ तपाईँहरूले।
अहिले 50 लाख रुपियाँ चाहिँ शिक्षा शैक्षिक अनुदान दिने भनेर त्यो व्यवस्थापन हामीले गरेका छौँ। विद्यालयको कम्पाउन्डहरू निर्माण गर्ने, प्रत्येक विद्यालयमा यो वर्षबाट चाहिँ करेसाबारी सुरु गर्ने र खानेपानीको चाहिँ व्यवस्थापनहरू मिलाउने र अब अहिले हामी बालमैत्री गाउँपालिका बनाउने अभियान हाम्रो चाहिँ चलिराखेको छ। विद्यालयमा चाहिँ सरसफाइका कुराहरू, त्यहाँका चाहिँ अब बालबालिकाहरूको चाहिँ शैक्षिक स्तरका कुराहरूलाई हामीले एकदमै तपाईँको खालि भौतिक निर्माण मात्रै नभइकन सामाजिक विकासमा पनि
विद्युतीकरणको हिसाबले चाहिँ हरेक घरमा बिजुली बलेको छन्, केन्द्रीय प्रसारण पुगेको छ।
अलिक केही ठाउँहरू बाँकी छन्। केही ठाउँहरू जस्तै वडा नम्बर 4 मा अलि विकट छ, त्यो चाहिँ चुरेभित्र पर्छ र त्यहाँ यसपालि हामी सबै पुर्याउने तयारी हामीले बजेट पनि छुट्याएर हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। र अनि 6 नम्बर वडाको रूपाचुरी फरिबाङ भन्ने ठाउँ छ, अलि विकट छ त्यो, र त्यो क्षेत्रमा पनि हामीले अहिले चाहिँ ट्रान्समिटरहरू र पोलहरू पुर्याएर चाहिँ मेन बाटोको लाइनहरू चाहिँ हामीले बालिसकेका छौँ भने अनि तल तल चाहिँ अब हामीले सोलरहरूद्वारा चाहिँ उहाँहरूलाई अहिले दिइरहेछौँ भने अब त्यो पनि हामी सबै घरमा हाम्रो यो 5 वर्षको अवधिभित्रमा चाहिँ सबैको घरमा चाहिँ हामी बत्ती पुर्याउने गरेर त्यसलाई पनि चाहिँ हामीले अगाडि बढाइराखेका छौँ।
यो सुशासन कायम गर्नलाई यो कतिपय उपभोक्ता समितिहरू पनि भोक्ता समितिहरू भयो भन्ने छ होइन, त्यो गर्दै चाहिँ गाउँपालिकाले छुट्याएका त्यस्ता योजनाहरू गुणस्तरीय बनाउनको लागि, सेवा प्रवाहलाई चाहिँ छिटो छरितो बनाउनको लागि चाहिँ कस्तो विधि अपनाउनु भएको छ?
होइन, अब त्यसको त उहाँहरूको जुन हामीले योजनाहरू पठाइसकेपछि 25 लाखभन्दा माथिको चाहिँ हामी टेन्डरमा जान्छौँ। त्योभन्दा तलको बजेटको हकमा चाहिँ अब त्यहाँ उपभोक्ता समिति बनेर आइसकेपछि अब त्यहाँको सामाजिक परीक्षणका कुराहरू छन् र हाम्रो पनि त्यहाँ अनुगमनहरू चाहिँ हुन्छ, वडा तहबाट अनुगमन हुन्छ, त्यसपछि हाम्रो उपाध्यक्षको अध्यक्षतामा अनुगमन समिति छ र अब सबै प्राविधिक टोलीहरूले हेरेर ओके भइसकेपछि मात्रै चाहिँ हामी चाहिँ त्यसलाई फाइनलाइज गर्छौँ। र जहाँ तोकिएको मापदण्ड अथवा इस्टिमेट भन्दा कमी काम भएको छ भने त्यसलाई जति काम भएको छ त्यति मात्रै हामी भुक्तानी गर्छौँ र बाँकी भुक्तानीको लागि तिम्रो त्यो इस्टिमेट अनुसारको काम सम्पन्न गरेर आऊ अनि मात्रै पाइन्छ भनेर पनि हामीले चाहिँ त्यसरी चाहिँ फर्काउने गरेका छौँ।
सेवा प्रवाह छिटो छरितो बनाउनको लागि चाहिँ
अब सेवा प्रवाह छिटो छरितो बनाउनको निम्ति अब सबै वडा कार्यालयहरूमा हाम्रो अब कार्यालयहरू स्थापना भएका छन् र त्यहाँ चाहिँ नेटको व्यवस्था हामीले गरेका छौँ। अब हाम्रा वेबसाइटहरू चाहिँ हामीले चाहिँ खोलेका छौँ। सूचना पार्टीको गुनासो चाहिँ बक्सहरू प्रत्येक वडाहरूमा चाहिँ हामीले राखेका छौँ र हामीले जनतालाई सकेसम्म अब धेरै काम त वडामा पनि हुन्छ।
अब अर्कोतर्फ नि अध्यक्षज्यू, हामी सङ्घीयताको अभ्यास गरिरहेछौँ।
हजुर हजुर
यहाँले अघि नै शिक्षाको कुरा पनि जुन केन्द्रीकृत मानसिकताले गर्दाखेरि अधिकार अझ पाइएन भनेर भनिरहनु भएको छ। सङ्घ र प्रदेश चाहिँ अलि बढी केन्द्रीकृत हुन खोज्यो, अधिकार राख्न खोज्यो भनेर बेला बेलामा तपाईँहरूले भनिरह पनि रहनु भएको छ। यो ठ्याक्कै अब तेस्रो बजेट आउँदासम्म पनि परिवर्तनको अनुभूत हुन नसकेको हो कि बिस्तारै चाहिँ तपाईँहरूले आधारहरू खडा गरिरहनु भएको छ, देखिने काम हुन नसकेको, जनता त त्यति धेरै सन्तुष्ट छैन नि।
हजुर, अब यो चाहिँ के छ भने अब यो जगको काम चाहिँ देखिँदैन रहेछ। अब कानुन नियम विधि त्यसका चाहिँ कार्यविधिहरू सबै कुराहरू बनाएर अब जुन आधार जुन हामी तयार गर्दैछौँ, भर्खर हामी 2.5 वर्षमा चाहिँ हामी पुगिराखेका छौँ। अब जब जमिनबाट माथि टिपिसी भएर उठ्न थालिसकेपछि मात्रै मान्छेले त्यो अनुभूति गर्ने कुराहरू रहेछ। र अब कतिपय कुरामा चाहिँ अब यो तल धेरै अधिकार भयो भन्ने पनि एउटा लबिङ चाहिँ तपाईँको देखिन्छ र तल पैसा पठायो भने भ्रष्टाचार हुन्छ भन्ने खालका कुराहरू पनि रहेको छ। होला केही ठाउँहरूमा कोही मान्छेहरूले कुनै ठाउँका निकायमा केही बदमासी भयो होला, तर म त के भन्छु भने म निर्धक्कताका साथ यो सञ्चार माध्यमबाट म के भन्न चाहन्छु आम जनसमुदायमा भने तल बजेट अझ पुगेको छैन। हामी एउटा पुल बनाउनको निम्ति अहिले पनि प्रदेश र चाहिँ सङ्घ धाउनु पर्ने अवस्था छ र त्यस्ता कुराहरू जुन ठुला स्ट्रक्चरहरू पनि हामीले चाहिँ बनाउन पुग्ने गरेर चाहिँ हामीलाई पैसा दियो भने आवश्यकता कहाँ हो भन्ने कुरा त हामीलाई थाहा हुन्छ। सङ्घीय र प्रदेश सरकारको पनि कार्यस्थल त स्थानीय नै हो, ग्राउन्ड लेभल त त्यही नै हो, जनता त्यही हुन्।
भूगोल र जनता एउटै हुन्।
त्यस कारणले स्थानीय सरकारलाई जबसम्म बलियो बनाइँदैन तबसम्म माथि मात्रै अधिकार थुपारेर देश विकास हुने भए त हुन्थ्यो नि। आज हेर्नुहोस्, आज म चाहिँ स्थानीय तहमा रहेर काम गरिरहँदाखेरि आफ्नो गाउँपालिकालाई कसरी राम्रो बनाउने भन्ने कुरामा जनप्रतिनिधिहरू त लागिरहेछन् नि। अब पर्यटन क्षेत्रमा हाम्रो कहाँ कहाँ कति लुकेका कुरा, सार्वजनिक नभएका कुराहरू, फलानु ठाउँमा यस्तो गुफा छ, फलानु ठाउँमा यस्तो चाहिँ भ्यू पोइन्टहरू रहेछन्, यी कुराहरू चाहिँ तपाईँको खोजी गरेर चाहिँ मान्छेहरूले चाहिँ जुन अहिले चाहिँ उजागर भइराखेको छ, त्यहाँ एउटा चाहिँ आन्तरिक पर्यटनको चाहिँ विकासका लागि चाहिँ हामी दौडिरहेको धेरै भइरहेछन्, स्रोतको अभाव छ।
भनेपछि प्रयासहरू धेरै भइरहेछन्, स्रोतको अभाव छ। हामी अन्तिममा छौँ अध्यक्ष।
हजुर,
अब तपाईँले मनहरी गाउँपालिकालाई बाँकी यो दुईवटा बजेट यहाँले ल्याउनुहुन्छ, बाँकी यो 3 वर्षको अवधिमा चाहिँ ठ्याक्कै तपाईँले पुरा गरेर जनतालाई चाहिँ परिवर्तनको अनुभूत हुने गरेर त्यहाँको प्राथमिकता ठाउँ सुहाउँदो योजनाहरू जुन सम्पन्न गरेर देखाउनुहुन्छ, त्यस्ता प्राथमिकताका क्षेत्रहरू के के हुन् एकदम छोटोमा भनिदिनुहोस्।
एकदम छोटोमा मैले भन्नुपर्दा सदरमुकामसम्म आउने मूल बाटोहरू चाहिँ हाम्रो अब यो वर्षबाट चाहिँ तपाईँको स्तरीकरण भइसक्छन्। र खानेपानी हामीले यो वर्ष चाहिँ अब नयाँ हामीले जुन चालेको कदमबाट खानेपानी चाहिँ अब 3000 घरधुरीले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ एकदम आँगनमा उहाँको घरमा चाहिँ हामी स्वच्छ खानेपानी चाहिँ हामी पुर्याउँदैछौँ। र विद्यालयको सुधारमा पनि हामी एकदमै लागेका छौँ, त्यो पनि जनताले अब महसुस गर्ने गरी चाहिँ हामी त्यसलाई चाहिँ देखाउँछौँ। र अर्को कुरा चाहिँ पर्यटनको क्षेत्रमा पनि हिजो नभएका कुराहरू आज हामीले चाहिँ आन्तरिक रूपमा बाह्य पर्यटन पनि ल्याउन सक्ने चाहिँ आधारहरू चाहिँ हाम्रा चाहिँ तयार भएर गएका छन्। र त्यसको साथसाथै यो वर्ष हामीले चाहिँ 200 घर जो विपन्न मान्छेहरू जो अहिले पनि खरको छानामुनि चाहिँ बस्न बाध्य छन्, हामी यो वर्ष 200 घर चाहिँ तपाईँको जनमुखी जनता आवास कार्यक्रम भनेर हामीले बजेट छुट्याएका छौँ र उहाँहरूको घर हामी जस्ता लाउने काम गर्छौँ। र 300 घर परिवार जो स्वास्थ्यसँग चाहिँ तपाईँको जचाएर चाहिँ उहाँहरूले चाहिँ औषधि उपचार गर्न नसक्ने गरिब परिवारहरू छानेर थाहा स्वास्थ्य बिमा कार्यक्रम भनेर हामीले चाहिँ नीति कार्यक्रम बनाएका छौँ। र 300 घर परिवारलाई हामी 3500 रुपियाँ तिरेर उहाँहरूको 5जना परिवार बराबरको चाहिँ उहाँहरूलाई 1 लाख रुपियाँसम्मको चाहिँ स्वास्थ्यमा चाहिँ पहुँच पुर्याउने गरी हामीले त्यो कार्यक्रमहरू पनि चाहिँ हामीले अगाडि सारेका छौँ। र त्यसको साथसाथै अहिले गाउँमा विगतदेखि चलिआएको लोकल रक्सी उत्पादन गर्ने, पुलिसले समात्ने आदि इत्यादि भइरहेको ठाउँमा हामीले अब त्यहाँ चाहिँ विकल्पसहित यसो नगरौँ र तपाईँहरू बाख्रा पाल्नुहोस्, बाख्रा दिएका छौँ, ब्याडका बोकाहरू बाँडिदिएका छौँ र दुध उत्पादनमा लाग्नुहोस्, हामीले सहकारी निर्माण गरिदिएका छौँ, त्यहाँ चाहिँ क्यान किनिदिएका छौँ, गोठ सुधार गरिदिएका छौँ, चाहिँ कृत्रिम गर्भाधान गरिदिएका छौँ। र अहिले एउटा गाउँमा हामीले नमुना एउटा अहम महत्त्वको काम भन्छौँ हामी त्यसलाई, एउटा रक्सी पार्ने मान्छेलाई दुध बेच्ने बनाउनु भने कति सजिलो काम होला। र आज त्यो ठाउँमा चाहिँ दैनिक 600 लिटर दुध चाहिँ तपाईँको उहाँहरू डेरीमा ल्याएर चाहिँ तपाईँको बेच्ने बनाएका छौँ। र त्यही को आधारमा अब हामी गाउँ गाउँमा चाहिँ मान्छेहरूलाई चाहिँ विकल्पहरू दिएर युवा केन्द्रित चाहिँ कुखुरा पालन कार्यक्रमहरू, लोकल कुखुरा प्रवर्धन गर्ने कुराहरूदेखि लिएर यी सबैतिर चाहिँ अब एकैचोटि एकदमै मलको टोको घोप्ट्याएको जस्तो त हुँदैन, धेरै लामो समय लाग्छ।
तैपनि जनताका आधारभूत आवश्यकता चाहनाहरू पुरा गर्नलाई चाहिँ यहाँले आधारहरू तयार गर्दै हुनुहुन्छ,
हामी तयार गर्दैछौँ, हामी एकदमै राम्रोसँग लागेका छौँ। र फुलमा आत्मनिर्भर बन्नुपर्छ भनेर अहिले चाहिँ युवाहरू चाहिँ फुल खेतीमा चाहिँ तपाईँको आकर्षण भएका छन्, अहिले सिर्जना भएको छ।
रोजगारी पनि सिर्जना भएको छ
यसरी चाहिँ तपाईँको हामी खेलकुददेखि लिएर समग्र रूपमा एउटा स्थानीय एउटा सरकारले गर्नुपर्ने दिनुपर्ने सेवाहरू हामीसँग अहिले प्राप्त उपलब्ध स्रोत साधन र अधिकार जे छ त्यसलाई हामीले चाहिँ अधिकतम हामी चाहिँ लागि परेका छौँ।
र अधिकार
र बिहान 6 बजेदेखि चाहिँ हामी बेलुका कहिले 8 बजे 9 बजे 10 बजे हामी घर पुग्छौँ। दुई छाक हामीले चाहिँ घरमा खाना खान पनि महिनामा हामी 2 दिन पनि हामीले घरमा भेट्दैनौँ। र यो के को निम्ति त भन्दा आफ्नो गाउँका जनताको सेवामा चाहिँ हामी समर्पित भएर चाहिँ हामी लागेका छौँ र त्यसको अनुभूति पनि जनताले गर्दै आएका छन्। ठुल्ठुला ड्यामका कार्यक्रमहरू ल्याएर चाहिँ हामीले चाहिँ बस्ती बचाउने काममा पनि हामी अहम महत्त्वका साथ हामी लागिराखेका छौँ। समग्र रूपमा हामी चाहिँ तपाईँको हाम्रो जनताको काममा चाहिँ हामी एकदम अहोरात्र चाहिँ हामी लागेका छौँ।
जनताकै काममा लाग्नु भएको छ, खटिरहनु भएको छ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि हामीले गरेको कामको चाहिँ एउटा सञ्चार माध्यमबाट जनताको बिचमा राख्ने जुन अवसर दिनुभयो त्यसको निम्ति म मनहरी गाउँपालिका र आम मनहरीवासीको तर्फबाट यहाँहरूलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ मकवानपुर जिल्लाको मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।